केटी मान्छेहरू अचम्मका हुन्छन्, के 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 बुझ्न अप्ठ्यारो छ। बुझ्न सक्यो भने सजिलो पनि छ, तर यदि सही रूपमा उनीहरूलाई माया गरियो भने पहिला जस्तो थिए त्योभन्दा 10 गुणा बढी उनीहरू एकदम छलाङ मार्न सक्छन्, असाध्यै नै प्रगति गर्न सक्छन्। सो जो जेन्टलम्यान श्रोता सुन्दै हुनुहुन्छ, राम्रोसँग उनलाई माया गरिदिनु भयो भने 10 गुणा बढी उनी छलाङ मारेर अघि बढ्नेछिन्। अब लेडी श्रोता, तपाईँ गुड म्यानसँग हो कि होइन त? गुड म्यान एज इन असल पुरुषसँग तपाईँ हो कि होइन त? ऊ असल छ वा छैन, फटा छ, बदमास छ, कहिले कस्तो मनमा दुविधा लाग्छ। म तपाईँलाई 15वटा साइन भट्टाभट भन्छु। यस्ता साइनहरू उसमा पाउनुभयो भने तपाईँ एकदमै गुड म्यानसँग हुनुहुन्छ। नम्बर 1, उसले तपाईँलाई भनिरहन्छ उसले कति धेरै माया गर्छ भनेर, उसले बताइरहन्छ I love you so much भनेर। नम्बर 2, उसले तपाईँलाई हरेक कुरामा सपोर्ट गर्छ। तपाईँको पढाइमा होस्, तपाईँको करियरमा होस् वा घरै बस्नेमा कुरा होस्, उसको साथले तपाईँलाई साहस भरिदिन्छ। नम्बर 3, उसले तपाईँलाई राम्रो गर्न प्रेरणा दिन्छ। यस्तो हुन्छ उसका कुराहरू, म लाइफमा गर्न सक्छु भन्ने कन्फिडेन्स वृद्धि हुन्छ। नम्बर 4, तपाईँको ट्रस्ट जित्नको लागि उसले धेरै कामहरू गर्छ। जीवनमा ट्रस्ट कसैको जित्नु भनेको ठुलो कुरा हो। सो यस्तो छ उसको एउटा इमेज तपाईँको दिमागमा, उसले तपाईँको ट्रस्ट जितिसक्यो। त्यही थर्ड पर्सनले आएर उसले त्यस्तो गरिरहेको थियो बुझ्यौ भन्दा पनि तपाईँमा त्यो ट्रस्ट यस्तो छ कि तपाईँ हत्तपत्त त्यस्तो कुराहरू पत्याउनुहुन्न। नम्बर 5, तिमी यति सुन्दर छेउ, you are beautiful भन्ने खालको बारम्बार उसले तपाईँलाई महसुस गराउँछ। अर्को चाहिँ एकदम सुरक्षित महसुस हुन्छ तपाईँलाई। उसको छेउमा बस्दाखेरि संसारको सबैभन्दा सेफ ठाउँमा छु जस्तो लाग्छ। अर्को चाहिँ उसले तपाईँलाई ससानो कुराहरूमा हेल्प गर्छ क्या। तपाईँलाई मोबाइलमा चार्ज गरिदिन हेल्प गर्ने हो कि वा पावर पोइन्ट बनाउन हेल्प गरिदिने हो कि, ससानो थिङ्स, तर त्यसले ठुलो डिफरेन्स ल्याउन सक्छ। अर्को, उसले कहिले पनि तपाईँ हद पार गर्दैन। तपाईँलाई बेइज्जत गर्नुहोस्, तपाईँलाई नचाहिँदो कुरा भन्नुहोस्, हिंसाकै कुरा आउँछ, त्यो उसले हुनै दिँदैन। उसलाई आफ्नो लिमिटेसन थाहा छ, उसले कहिले पनि त्यो लाइन क्रस गर्दै गर्दैन। नम्बर 9, ऊ आफूलाई पनि इम्प्रुभ गर्न खोज्दैछ, नयाँ नयाँ कुराहरू सिक्दैछ, नयाँ नयाँ बुकहरू पढ्दैछ, राम्रो मुभीहरू हेर्दैछ, म पनि त राम्रो व्यक्ति बनाऊ भनेर प्रयास गर्दैछ। अर्को चाहिँ ऊ बोल्ने मात्र होइन, काम पनि राम्रो गर्छ। नभए त बोल्न बेलामा फुल बुट्टा भर्यो, काम शून्य। तर ऊ जस्तो बोल्छ, बाचा गरे अनुसार उसले काम पनि गर्छ। अर्को, ऊ तपाईँको लागि मन खोलेर अगाडि बस्छ। आफ्नो मनको डर हुन सक्छ, भावना हुन सक्छ, के के इच्छा चाहनाहरू हुन्छ, उसले ढोका खोलेको छ मनको, त्यहाँ तपाईँ सुटुक्क पसिसक्नुभयो। त्यस्तै 12मा ऊ सधैँ तपाईँसँग इमान्दार रहन्छ। नम्बर 13मा तपाईँ पनि उसँग इमान्दार रहन सक्नुहुन्छ। उसले त्यस्तो खालको वातावरण तपाईँलाई दिएको छ। नभए हत्तपत्त हामी खोल्न सक्दैनौँ नि आफूलाई मनबाट, होइन? त्यति धेरै इमान्दार हुन मन लाग्दैन, तर उसको अगाडि खै के हुन्छ के हुन्छ। र सेकेन्ड लास्टमा हिंसा, अब्युज भन्ने कुरा कहिले पनि उसले गर्दैन। चाहे त्यो मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, भावनात्मक रूपमा होस्, त्यो तपाईँले सोच्न पनि सक्नुहुन्न। र लास्टमा असल पुरुष त्यस्तो जो हरदम तपाईँको छेउमा स्ट्यान्ड बाई रहन्छ, चाहे दुःखमा, चाहे सुखमा, चाहे चुनौतीमा, चाहे जस्ता जटिल परिस्थितिमा पनि ऊ तपाईँको छेउमा रहन्छ। तपाईँलाई एकदमै माया महसुस गराउँछ, तपाईँलाई खुसी महसुस गराउँछ र तपाईँलाई यस्तो गीत अझै गाउँ जस्तो महसुस गराइरहन्छ।
आँखा चिम्लो कि या उघारो,